फाइनल्ली वैदेशिक सहयोग समिति बहराइनले पठाउनु भएको सहयोग शारीरिक रूपमा अशक्त जिसरा गर्भजालाई हस्तान्तरण गर्दैछौँ। सहयोग भलै जीवनभरलाई लामो समयको लागि नपुग्ला नहोला, तैपनि यसै गाउँमा जन्मिएर विभिन्न समयमा गल्फ कन्ट्रीको बहराइनलाई आफ्नो कर्मभूमि बनाउनु हुने दग्नामीहरूले यो सँगै आफ्नो जन्मभूमिलाई विभिन्न समयमा विभिन्न किसिमको सहयोगमा हातेमालो गरिसकेको म आफैले सुनेको र विभिन्न मिडियाबाट बुझेको छु। जस्तै जनता माविलाई कम्प्युटर हस्तान्तरण, दग्नाम गाउँमा फोहोर मैला व्यवस्थापनको लागि डस्टबिन, 2080 सालमा भूमिपूजा मेला लागेको ग्राउन्डमा बास्केटबल भलिबलको पोल, भरै त्यो फाइबरको नभए पनि, सँगै 2081 को एकता युवा क्लबले आयोजना गरेको मेलाको प्रत्यक्ष प्रसारणको सामग्री जस्ता सहयोगहरू बहराइन समाजले गरिसकेको। यो सँगै भलै धेरै सहयोग नहोला, तर आफ्नो गाउँठाउँमा कसको अवस्था कस्तो छ भनेर बुझेर सहयोग गर्नुहुने दग्नामीहरू आफ्नो परिश्रम गरेर आफ्नो पसिना बगाएर कमाएको रकमबाट एक दुई पैसा छुट्याएर गाउँठाउँको आफूभन्दा अशक्तहरूलाई हेर्नुपर्छ, गाउँठाउँमा यो चिजमा पछि परेको छ भनेर सहयोग गर्नुहुने मनकारी बहराइन समाजहरूले सहयोग गरेको र गरिराख्नेछन्। यो गरिरहेको चिजहरू चाहिँ हामी हस्तान्तरण गर्दैछौँ। दग्नाम वैदेशिक सहयोग समिति धेरै पहिला नै स्थापना भएको हो। एक्ज्याक्टली त्यो मलाई डेट त थाहा भएन, यसको विषयमा चाहिँ म माफी चाहन्छु। अन्त म आफै एउटा यो समाचार बनाउँदैसम्म केही थाहा नभएको भनेर भन्नुहुन्छ भने म त्यसको लागि चाहिँ असाध्यै माफी चाहन्छु। मैले यो भिडियो किन बनाएँ भन्दाखेरि उहाँहरू जो सहयोग गर्छु, सहयोग पठाउनु भएको थियो, उहाँहरू चाहिँ उहाँहरूको भौतिक शरीर अहिले आफ्नो जन्म ठाउँमा छैन। उहाँहरूले यही मेरो एउटा भिडियोलाई हेरेर, यो भिडियो क्लिपलाई हेरेर, फोटो क्लिपलाई हेरेर उहाँहरूले चाहिँ हामीले गरेको सहयोग तोकिएको व्यक्तिमा पुगेछ भनेर आत्मसन्तुष्टि गर्नुहुनेछ भनेर यो एउटा रेकर्ड गरेको हो। त्यस्तो साह्रै चाहिँ अन्यथा नलिनु होला। मसँगै आएको कारणले मैले यो एउटा रेकर्ड गर्ने मौका पाएँ, त्यसको लागि पनि म खुसी छु। र सँगै बहराइनले चाहिँ दग्नामको लागि असाध्यै धेरै सहयोग गर्नुभएको छ। उहाँहरूलाई चाहिँ दग्नामसँगै मेरो व्यक्तिगत तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझै पनि गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु।